कारखाना किन चलाउने भनेको। अब यसमा सरकारले हामीलाई चाहिँ पैसा दिन्छु यो कारखाना चलाउनु भनेर चाहिँ सम्झौता पनि गरेकै हो। अब सम्झौता अनुसार पैसा दिनेको त छाँटै छैन। पैसा दिने छाँट नभएपछि अरू भयो भए के हुन्थ्यो, पैसा नदिएपछि किन बनाउने भनेर छोड्थ्यो होला। तर हामी त्यो अवस्थामा छैनौँ। हामी चाहिँ सरकारले पैसा नदिए पनि दिन छाँट छैन, सरकारले पैसा नदिए पनि बनाइदिने, एउटा नागरिकको कर्तव्य पुरा गर्ने, एउटा मातृभूमिको नागरिक हो। नागरिकले चाहिँ आफ्नो सबै कुरा सरकारलाई मात्रै गाली गरेर हुँदैन, आफूले पनि गर्न सक्ने कुराहरू गर्नुपर्छ, आफ्नो कर्तव्य निभाउनुपर्छ। सक्ने कुराहरू त सबै मिलेर गरौँ, नसक्ने कुराहरू सरकारले गरोस्, अरू अरूले गरिदियोस् भनेर एउटा नागरिक अभियान पनि हो। भाइ बहिनीहरू यो अभियानमा भाग लियो भने देशको लागि धेरै राम्रो हुन्छ। यो त भयो वीरगञ्जको कुरा। तर अब दोस्रो चाहिँ मैले सोचेको यसको चाहिँ उद्देश्यमा छोटो समयको उद्देश्य के हो भन्दाखेरि, यो कारखाना चलाउनु। कारखाना चलाउनलाई 15-20 ल सर, यहाँ अलिकति सुरु गरेँ, ल माफ गर्नु होला। कारखाना चलाउनलाई।